मिरिक पर्यटन केन्द्रको प्रमुख आकर्षण मानिएको सहमेन्दु झिलमा आजदेखि काश्मिरको डल लेकमा सरह शिकारा बोटको आधिकारिक रूपमा सञ्चालन शुरू भएको छ। उक्त बोट सञ्चालनको आज उद्घाटन जीटीए पर्यटन विभागका कार्यकारी निर्देशक सोनाम भुटिया, सहनिर्देशक सुरज शर्मा लगायत विभागीय अधिकारीहरूको बाहुलीबाट गरियो। पहाडकी रानी दार्जिलिङ घुम्न आउने पर्यटकहरूले मिरिक झिलमा शिकारा बोटमा सवार गरी मिरिक झिल लगायत यहाँको प्राकृतिक सुन्दरताको अवलोकन गर्न सकुन् भन्ने उद्देश्य राखेर नै शिकारा बोट झिलमा उतारिएको जानकारी पर्यटन विभागका सहनिर्देशक सुरज शर्माले दिएका छन्। उक्त बोटबाट पर्यटकहरूले डल लेकमा छु भन्ने अनुभव गर्ने शर्माको धारणा रहेका छन्। मिरिकमा पर्यटन विकासको पर्याप्त सम्भावनाहरू रहेको बताउँदै उनले विभिन्न योजनाहरू तयार गरी राज्य सरकारलाई डीपीआर बुझाएको पनि थप जानकारी गराएका छन्।
विशेष गरी यहाँ पहिल्यैदेखि प्याडल बोट थियो हाम्रो, र प्याडल बोट 8-10वटा, 10वटा थियो, 10वटा मात्रै सञ्चालन भइरहेको थियो। तर धेरै दिनदेखि हाम्रो उयो चाहिँ इच्छा चाहिँ के थियो भने यहाँ सिकारा पनि चलाउने, विशेष गरी सिकारा भन्दा त हुन त काठको हुन्छ, तर यो मोडर्नाइज सिकारा हो, तर सिकाराकै प्रारूपमा बनिएको हो र नयाँ एउटा चिज भयो मिरिकलाई। र हामीले ट्रायलको लागि यो एउटा मात्रै अहिले उतारेको छौँ। अब यसको डिमान्ड अब पर्यटन मौसम सँगसँगै मानिस बढ्छ नै, डिमान्ड बढ्यो भने हामी यसलाई अझै 3-4वटासम्म पुऱ्याउने हाम्रो परिकल्पना छ। सँगसँगै हामीले स्पिड बोट, यहाँ अर्को एउटा समस्या के थियो भने रेस्क्युको लागि इनकेस केही भइहाल्यो भने, दुर्घटना भइहाल्यो भने त्यो व्यवस्था थिएन र हामीसँग रेस्क्यु टिम हुँदाहुँदै पनि हामीसँग साधन थिएन। अब चाहिँ हामीले मोटर बोट पनि ल्याएको छौँ ताकि रेस्क्युको लागि इनकेस केही घटना दुर्घटना नघटोस्, तर घटिहालेको खण्डमा हाम्रो रेस्क्युको टिम विथ रेस्क्यु बोट तयारी छ। अनि यहाँ अर्को कमी थियो हाम्रो लाइफ ज्याकेट, धेरै दिनदेखि असुविधा भइरहेको थियो। लाइफ ज्याकेट थियो हामीसँग, तर पुरानो थियो लाइफ ज्याकेट, र नयाँ त्यसलाई रिप्लेस गरेर नयाँ लाइफ ज्याकेट पनि हामीले ल्याएको छौँ।
अच्छा, आज यो ट्रायलको निम्ति तपाईँले एउटा उतार्नु भएको छ नि है, र इन फ्युचर अब तपाईँहरूको यो डिमान्ड, यो चाहिँ पर्यटकहरूको डिमान्ड बढ्यो अथवा यो साधारण पब्लिकहरूले पनि यो हुनुपर्छ भन्ने भने चाहिँ तपाईँहरूले फेरि यो सिकारालाई उतार्नुहुन्छ यहाँनिर?
हामी 3-4वटासम्म, 4वटासम्म म्याक्सिमम् चाहिँ उतार्छौँ डिमान्ड, त्योभन्दा धेर गर्नु सक्दैनौँ, किनभने लेकमा साह्रो बेसी गिजिङ गिजिङ पनि गर्नु भएन, एउटा लिमिटेड सङ्ख्यामा हुनुपर्छ र त्यति चाहिँ हामी 4टासम्म चाहिँ हाम्रो परिकल्पना छ।
हजुर, गर्नुहुन्छ है। अरू मिरिक झिलको लागि अरू पर्यटन विभागले के गर्दैछ, योजना के छ मिरिक झिलको लागि?
मिरिक झिल मात्रै होइन, सामग्रिक रूपले हामीले एउटा डिपिआर तयार पारेर बुझाएको छौँ मिरिकको लागि। मिरिकको लागि भन्नुपर्दा के छ भने मिरिक वान डे टुरिस्टको लागि मात्रै यहाँनिर पर्यटकहरू आउँछन् दार्जिलिङबाट भाया मिरिक भन्ने सिस्टम छ। त्यो हामी चाहिँ भाया भन्ने सिस्टम चाहिँ पर्मानेन्टली उडौँ भन्ने चाहिँ हाम्रो प्लान छ र मिरिकलाई लिएर विस्तारित परिकल्पना हामीले डिपिआर बनाएर बुझाइसकेका छौँ। एउटा ठुलो बृहत् परिकल्पना छ। अनि हाम्रो इच्छा चाहिँ के छ भने पर्यटक आएर भाया मिरिक भएर जाने मात्रै होइन, मिरिकमा आएर कमसेकम 2 रात बिताउने खालको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो एउटा डिपिआर बुझाइसकेको छौँ। सायद त्यो पास भएर आयो भने मिरिक सुन्दर चाहिँ मिरिक हुन्छ र मिरिकको एउटा कायापलट नै हुन्छ त्यो पास भयो भने।
जस्तै अब सुरुदेखि नै मिरिक एउटा भाया जस्तो भइरहेको छ, तपाईँले पनि भन्नुभयो है। मिरिकको त्यस्तो के कमी थियो र मिरिक चाहिँ एउटा भाया भएर मिरिक दार्जिलिङमा आउने अनि मिरिक भाया भएर हेरेर एक घन्टा हेरेर फर्किने टुरिस्टहरूको यो मिरिकमा चाहिँ त्यस्तो के कमी भएको जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ कमी के थियो भने यहाँ जुन चाहिँ झिल छ, लेक छ, त्यो एउटा लेक छ, लेक बाहेक त्यतिसँगले पर्यटन केन्द्रहरू विकसित हुन सकेको थिएन। हालैमा धेरै जग्गाहरू बिस्तार बिस्तारो बनिँदै जाँदैछ। कतिवटा हाम्रो कोसिसले हो, कतिवटा पब्लिकको आफ्नै कोसिसले पनि बनिँदै जाँदैछ र नयाँ नयाँ जग्गाहरू बनिँदै जाँदैछ। अब यसमा लेकलाई अझै राम्रो गरेर हाम्रो यसो थुप्रो वरिपरि यसको सुन्दरीकरण छ, ब्युटिफिकेसन छ, हाम्रो यहाँ फ्लोटिङ रेस्टुरेन्टको परिकल्पना छ, पार्कको परिकल्पना छ, इभिनिङमा laser show and light and साउन्डको प्रोग्रामको एउटा व्यवस्थाको लागि हामीले प्लान बनाएर पठाएको छौँ। इनकेस अब त्यसो हो भने चाहिँ इभिनिङको प्रोग्राममा लेजर सो र light and sound program Mirik लेकमा गऱ्यो भने त्यो टुरिस्टहरू आउने एक रात बस्दै बस्छ है। अनि मिरिकको चाहिँ के छ भने मिरिकलाई प्लानिङ गर्दा हामीले के देख्यौँ भने डे भिजिटर्स पनि मिरिकमा धेरै सङ्ख्यामा आउँछन्। जस्तो सिलगढी एकदम नजिक भयो र स्याटरडे सन्डेको क्राउड आउँछ। अनि अर्को एउटा चाहिँ के छ भने मिरिकमा डे भिजिटर सुविधा कहाँ छ भने नेपालबाट व्यापक सङ्ख्यामा टुरिस्टको सङ्ख्या बढेको छ र विशेष गरी यो पारी कन्यामपट्टि पर्यटन यति डरलाग्दो फस्टिएको छ र त्यहाँ कन्यामसम्म आउने टुरिस्ट त्यहाँबाट उनीहरू आएर दिनमा भिजिट गरेर फर्केर जान्छन्। त्यो हिसाबले पनि यहाँनिर हामीले राम्रोसँगले काम गऱ्यौँ भने डे भिजिटरकै सङ्ख्या पनि यति बिना हुन्छ। त्यो सँगसँगै हामीले फेरि कमसेकम 2 दिनको लागि बस्ने खालको साधनहरू तयार पार्नु सक्यौँ भने अथवा हामीले तयारीको लागि हामीले प्रोजेक्ट बनाइसकेका छौँ र पठाइसकेका छौँ। त्यो हेरौँ,
कति जस्तो पर्खनु पर्ला मिरिकवासीले तपाईँको प्रोजेक्टलाई?
त्यो चाहिँ त्यो अब हामीले भन्नु सक्दैनौँ, त्यो अब राज्य अनि केन्द्र सरकारलाई, राज्य सरकारलाई पठाएको छौँ, राज्य सरकारले केन्द्र सरकारसँग मिलेर त्यो परिकल्पना पास भएपछि अब हेरौँ, समय हामी समय त दिनु सक्दैनौँ। त्यो पहिलेदेखि प्याडल बोट थियो हाम्रो र प्याडल बोट 8-10वटा 10वटा छ, 10वटा मात्रै सञ्चालन भइरहेको छ। तर धेरै दिनदेखि हाम्रो उयो चाहिँ इच्छा चाहिँ के थियो भने यहाँ सिकारा पनि चलाउने, विशेष गरी सिकारा भन्दा त हुन त काठको हुन्छ, तर यो मोडर्नाइज सिकारा हो, तर सिकाराकै प्रारूपमा बनिएको हो र नयाँ एउटा चिज भयो मिरिकलाई। र हामीले ट्रायलको लागि यो एउटा मात्रै अहिले उतारेको छौँ। अब यसको डिमान्ड पर्यटन मौसम सँगसँगै मानिस बढ्छ नै, डिमान्ड बढ्यो भने हामी यस्ता अझै 3-4वटासम्म पुऱ्याउने हाम्रो परिकल्पना छ। सँगसँगै हामीले स्पिड बोट, यहाँ अर्को एउटा समस्या के थियो भने रेस्क्युको लागि इनकेस केही भइहाल्यो भने, दुर्घटना भइहाल्यो भने त्यो व्यवस्था थिएन र हामीसँग रेस्क्यु टिम हुँदाहुँदै पनि हामीसँग साधन थिएन। अब चाहिँ हामीले मोटर बोट पनि ल्याएको छौँ ताकि रेस्क्युको लागि इनकेस केही घटना दुर्घटना नघटोस्, तर घटिहालेको खण्डमा हाम्रो रेस्क्युको टिम विथ रेस्क्यु बोट तयारी छ। अनि यहाँ अर्को कमी थियो हाम्रो लाइफ ज्याकेट, धेरै दिनदेखि असुविधा भइरहेको थियो। लाइफ ज्याकेट थियो हामीसँग तर पुरानो थियो लाइफ ज्याकेट, र नयाँ त्यसलाई रिप्लेस गरेर नयाँ लाइफ ज्याकेट पनि हामीले ल्याएको छौँ।
हामी भर्खरै मात्रामा मिरिक झिलमा काश्मीर मोडलको सिकारा बोटको उद्घाटन भयो अनि यहाँ केही मोटर बोटहरू पनि उतारेका छन् मिरिक झिलमा पर्यटन विभागले। र अहिले हामी यो मोटर बोटमा मिरिक झिलमा नौका विहार भनौँ बोटिङ गरिरहेका छौँ र हामी समक्षमा पत्रकार दिपमिलन प्रधान पनि हुनुहुन्छ अनि हामी समक्षमा पर्यटन विभागका कर्मचारी पनि हुनुहुन्छ, यहाँ देख्नु हुँदैछ तपाईँहरूले। अनि हामीसँग एकजना बुजुर्ग दाजु पनि हुनुहुन्छ यहाँनिर। र अहिले हामी भर्खरै मात्रामा दार्जिलिङ पर्यटन विभागका एडिटी सुरज शर्मासँग कुराकानी गरिसकेपछि उहाँहरूले यो सिकारा बोटको उद्घाटन गरिसकेपछि नौका सवार गरिसकेपछि अहिले हामी भर्खरै यो मिरिक झिलमा यो नौका विहार गरिरहेका छौँ मोटर बोटमा। र विशेष गरेर यो नौका बोट यहाँका पर्यटकहरूलाई जसले नौका विहार गर्छन् उनीहरूको सुरक्षाको निम्ति यो मोटर बोटलाई तयार गरिएको छ। अहिले हामीले एडिटीसँग कुरा गर्दाखेरि यहाँनिर सुरक्षाको लागि पर्यटन विभागले पोख्त व्यवस्था गरिसकेको छ र कुनै सुर्ता कुनै शङ्का गर्नुपर्ने स्थिति देखिएको छैन। र भविष्यमा मिरिक झिलको उन्नतिको निम्ति विकासको निम्ति पर्यटन विभागले डिपिआर तयार गरेर राज्य सरकारलाई पठाइसकेको जानकारीमा आएको छ। यहाँहरूले देखिरहनु भएको छ यहाँनिर अहिले मिरिक झिलमा हामी छौँ। मिरिक झिलमा यहाँ नौका विहार गरिरहेका छौँ र विभिन्न पर्यटकहरू पनि यहाँ नौका विहार गरिरहेको यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ।